ऋषि धमलाको इन्स्टिट्युसनमा तालिम लिएर आउनुभयो कि क्या? बोल्ने मौका त दिनुहोस्। म तपाईँलाई के भन्छु भने नेकपा एमालेको नेतृत्वमा हामीले जसरी 62-63मा एमाले सहितको नेतृत्वमा एउटा उपलब्धि हासिल गरेका थियौँ, त्यसलाई इन्कर्पोरेट गर्नु जरुरी छ। बुस्टर डोज लगाउनु त राम्रो हो, लोकतन्त्रलाई रक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ, यसलाई अझ जनमुखी बनाउनुपर्छ, यसलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, यसमा भएका विकृति विसङ्गतिलाई धोई पखाली गर्नुपर्छ। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु सिन्चित गरेर ल्याएको अमूल्य लोकतन्त्रलाई प्रतिगामीहरूको कब्जामा पर्न दिनु हुँदैन भन्ने त स्वस्फूर्त तथ्य हो।
गजब भन्नुभयो, गजब भन्नुभयो। हेर्नुहोस् त,
कहाँ पुग्दैनन् कवि त्यहाँ पुग्दैनन्, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार भने जस्तो तपाईँहरूले रिसर्च गर्नुहोस्।
होइन
झापामा कटेल दम्पतिको 14 गट्टाको अमूल्य जमिन कब्जा गरेर आज करोडपति भएर लामाटारमा सिसाको महल खडा गर्ने त्यो भूतपूर्व माइक्रोबसको खलासीको नाम के हो?
जो हाम्रा युवाहरू छन्, जो बिना इच्छा वैदेशिक रोजगारमा गएर सारा परिवारको मुख जोड्ने वातावरण ती युवाले वैदेशिक रोजगारमा गएर गर्नुपर्ने अवस्था छ। अब ती युवाहरूलाई गुणस्तरीय जीवनका साथ नेपाल फर्काउनु पर्ने वातावरण नेपाल सरकारले गर्नुपर्छ। 30 लाख रोजगारी 3 वर्षभित्र 3 लाख उद्यमी निर्माण गरेर 3 वर्षमा 3 लाख उद्यमी निर्माण गरेर 30 लाख रोजगारी दिएर एउटा युवा आन्दोलनलाई निकास दिनेछौँ, आत्मनिर्भरताको अभियान ल्याउनेछौँ र युवाको आत्मनिर्भरता भनेको मात्रै अगाडि देश स्थिर भएर अगाडि बढ्न सक्छ। युवाको आत्मनिर्भरताले मात्रै समृद्ध युवा बन्न सक्छ, समृद्ध युवा मात्रै समृद्ध नेपाल निर्माण परिकल्पना पुरा हुन सक्छ। त्यसको लागि पहिलो कुरो समृद्ध युवा, त्यसको लागि उद्यमशीलता हो र केपी ओली सरकार।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
गर्नुभयो,
यसलाई कब्जा भनिँदैन।
के भनिन्छ त?
आज लोकतन्त्र दिवसको उपलक्ष्यमा, गणतन्त्र दिवसको उपलक्ष्यमा एक खालको झाँकी सहित सेलिब्रेसन गरेको अवस्था हो। अब यो कब्जा गर्ने मानसिकता कि त प्रचण्ड बाबुमा होला कि
होइन, तपाईँको अध्यक्षज्यूले त नेकपा एमालेमै हुनुपर्छ, कब्जा गर्नुपर्छ भन्नुभएको थियो, फेरि तपाईँले अर्कै कुरा गर्नुपर्छ भन्नुभएको चाहिँ के हो?
यस्तो सम्माननीय प्रधानमन्त्री अलि साहित्यिक चेतको हुनुहुन्छ।
ए भनेपछि त्यो साहित्यिक चेतका आधारमा कब्जा गर्नुपर्छ भन्नुभयो।
हो, अब जस्तो कहिलेकाहीँ कवितामा मेटाफोर प्रयोग गरिन्छ, सूर्यलाई आज जन्डिस लाग्यो भनिन्छ। भूपीको शेरचनको कविता पढ्नु भएको छ नि, सूर्यलाई कहीँ रोग लाग्छ र जन्डिस भनेको पयलपुर भयो भने के। त्यसै गरी कब्जा भनेको चाहिँ जनताको दिल दिमागमा नेकपा एमालेको नेतृत्वमा, हामी सहितको नेतृत्वमा यो लोकतन्त्र आएको भन्ने भाव सम्प्रेषण गर्नुपर्छ भन्ने अर्थमा भन्नुभएको हो।
ए त्यो अर्थमा चाहिँ कब्जा गर्नुपर्छ भन्नुभयो।
एक्ज्याक्टली। नभए
नेकपा एमाले मात्रै गर्नुपर्छ भन्नुभयो है।
होइन, नेकपा एमाले मात्रै भनेको होइन, एमाले
अनि नेपाली जनताले भने चाहिँ के जान्थ्यो, खेर जान्थ्यो त?
ए बाबा एउटा कुरो, अब अरूको ठेक्का लिएर हामीले बस्नु हुँदैन, टेकन फर ग्रान्टेड भन्ने हुँदैन राजनीतिमा।
सर तपाईँ सुन, पहिला कुरा त तपाईँ नेपाली, म नेपाली, ऊ नेपाली, यहाँ सबै जति हुनुहुन्छ सबै नेपाली हो।
होइन, स्योर।
नेपाली भएपछि पो पार्टी कार्यकर्ता होला, आफ्नो पार्टीमा आस्था राख्ला। नेपाली जनताले कब्जा गर भने चाहिँ के खेर जान्थ्यो?
होइन, तपाईँले एउटा कुरा के बोल्नु हुँदैन भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेको केवल यो देशको प्राइम मिनिस्टर मात्रै होइन, एक्जिक्युटिभ हेड मात्रै होइन।
होइन, तपाईँ त्यो उहाँको बोलीको अर्थ अनुसार त के भयो भने तपाईँको पार्टी अध्यक्ष चाहिँ नेकपा एमालेको मात्रै प्रधानमन्त्री जस्तो देखियो क्या, जुन अभिव्यक्ति दिनुभयो।
म भन्दैछु ए बाबा, तरिका तपाईँले ऋषि धमलाको इन्स्टिट्युसनमा तालिम लिएर आउनुभयो कि क्या? बोल्ने मौका त दिनुहोस्। म तपाईँलाई के भन्छु भने नेकपा एमालेको नेतृत्वमा हामीले जसरी 62-63मा एमाले सहितको नेतृत्वमा एउटा उपलब्धि हासिल गरेका थियौँ, त्यसलाई इन्कर्पोरेट गर्नु जरुरी छ भन्ने हिसाबमा भनेको। कब्जा भन्नाले अब हामीले हिंसा गर्ने, तोडफोड गर्ने, लखेट्ने, भ्याकुर्जे लखेट्ने त्यो भाषा प्रयोग गरेको होइन। त्यो तपाईँले देखिहाल्नुभयो, उहाँ नेकपा एमालेको अध्यक्ष पनि हो, पार्टी अध्यक्ष पनि भएको, पार्टी सुप्रिमो पनि भएको हिसाबले प्रधानमन्त्री त हुनु नै हुनुहुन्छ। त्यस अर्थमा नेकपा एमाले प्रदर्शन गरौँ भन्न खोज्नु भएको। अब कार्यकर्तालाई कहिलेकाहीँ के छ भने बुस्टर डोज लगाउनुपर्छ के, अलिकति जगाउनु पर्छ, बिउताउनु पर्छ।
तपाईँहरूलाई बुस्टर डोज लगाइएछ भनेपछि त्यसो भए चाहिँ
बुस्टर डोज लगाउनु त राम्रो हो, लोकतन्त्रलाई रक्षा गर्नुपर्छ, विकास गर्नुपर्छ, यसलाई अझ जनमुखी बनाउनुपर्छ, यसलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, यसमा भएका विकृति विसङ्गतिलाई धोई पखाली गर्नुपर्छ। विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना आँसु सिन्चित गरेर ल्याएको अमूल्य लोकतन्त्रलाई प्रतिगामीहरूको कब्जामा पर्न दिनु हुँदैन भन्ने त स्वस्फूर्त तथ्य हो।
गजब भन्नुभयो। हेर्नुहोस् त, गणतन्त्र आएको छ, आज गणतन्त्रको उत्सव मनाइरहेका छौँ। हिजो 18 जना व्यक्तिलाई चाहिँ जिउँदै इट्टा भट्टामा जलाएको व्यक्तिलाई चाहिँ हिजो बेलुका मात्रै छोडियो। कस्तो मजाको गणतन्त्र हामीले उत्सव मनाइरहेका छौँ, हेर्नुहोस् त।
पर्खिनुहोस् न, पञ्चायत कालमा पनि एकजना अहिले आफूलाई राजाभन्दा चर्का राजावादी जो दाबी गर्छन्, नेतृत्वमा छन्, उनले राम थापा भन्ने विद्यार्थी नेतालाई ख्वाप्पै छातीमा छुरी रोपेर आफ्नै हातले हत्या गरेका थिए।
कसले
त्यो पञ्चे मण्डललाई पनि 7 खत माफी पञ्चायतले दिएको थियो। तपाईँले याद गर्नुहोस्, म यो नाम भन्दिनँ, म
कसले भन्नु, नाम भनिदिनुहोस् न, जनताले थाहा पाउँछन्।
तपाईँलाई रिसर्च गर्ने मौका दिनु परेन।
नाम भन्नु परेन। सुन्नु न,
मैले पत्रकार तपाईँ चम्काउनु पर्यो के?
यति भनेपछि त नाम पनि खोलिदिनु पर्यो।
सुन्नु न, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्दैनन्, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् पत्रकार भने जस्तो तपाईँहरूले रिसर्च गर्नुहोस्।
होइन
झापामा कटेल दम्पतिको 14 गट्टाको अमूल्य जमिन कब्जा गरेर आज करोडपति भएर लामाटारमा सिसाको महल खडा गर्ने त्यो भोजपुरमा माइक्रोबसको खलासीको नाम के हो? माइक्रोबस ड्राइभरको। अनि राम थापा भन्ने विद्यार्थी नेताको हत्या गरेर आज शान्तिको परेवा उडाएर वास्तवमा भन्ने हो भने राजाको जय जयकार गर्ने त्यो पात्रको नाम के हो? त्यो छानबिन गर्ने, अनुसन्धान गर्ने, इन्भेस्टिगेसन गर्ने जिम्मेवारी मैले तपाईँलाई दिएँ।
होइन, यहाँ पनि पाँच छजना छन् कि, ठ्याक्कै भनिदिनुहोस् न को हो भनेर, नामै तोकिदिनुहोस् न।
अब यस्तो नि, तपाईँलाई पनि त मैले अनुसन्धान गर्ने मौका दिनु पर्यो नि त, स्पेस त दिनु पर्यो नि।
होइन, थाहै भएन, भनिदिनु पर्यो क्या।
सुटुक्क भनौँला, किनभने म हरेक कुरा होइन होइन, अब यस्तो कहाँ ठट्टा मजाक गरे तपाईँले?
यतिको मान्छेले सुटुक्क कानमा सुटुक्क भनिदिनु, सुटुक्क भनिदिनु, सुटुक्क भनिदिनु न।
यो ठट्टा मजाकको कुरो होइन। तपाईँले विमर्श साप्ताहिकका सम्पादक हरिहर बिराईको नाम सुन्नुभयो होला, उहाँलाई टेलिफोन गरेर सोध्नुहोस्। तपाईँहरूले 46 सालमा बाई लाइन एउटा न्युज लेख्नु भएको थियो, अहिलेको प्रख्यात एकजना मण्डलीय नेताको नाम मेन्सन गरेर जसले छुरा हानेर राम थापाको हत्या गरेको थियो, त्यो को होला भनेर एकचोटि हरिहर बिराई नामक वरिष्ठ पत्रकारलाई, विमर्शको तात्कालीन पत्रकारलाई सोध्नु होला। नम्बर 1। नम्बर 2, अब ज्ञानै नभएका ज्ञानबहादुरहरू पनि चोरीफोरी उत्पातै गर्दा रहेछन्, तपाईँले देखिरहनु भएको छ।
ए
मैले उहाँलाई भन्ने कुरो केही होइन, कृपया तपाईँले ठुल्ठुला कुरा गर्नु अगाडि नेपालबाट एसएलसी र प्लस टू गरेको डकुमेन्ट सार्वजनिक गरिदिनुहोस्, नम्बर 1। नम्बर तपाईँले चढ्ने चिल्लो गाडीको स्रोत पनि सार्वजनिक गरिदिनुहोस्। तपाईँको यावत गतिविधिहरू जनताले टेलिस्कोप लगाएर हेरेका छन्। यति लामो लामो बागे जुगा गरेर लोकतन्त्र विरुद्ध रगतको खोला बगाउँछौँ भन्ने त्यो जल्लाद किसिमको व्यक्तित्व, जसको बुवाले भीमदत्त पन्तलाई भारतीय सेटिङमा हत्या गरेर बडा हाकिम हुँदा भीमदत्त पन्तको टाउको चौरामा झुन्डाउँदा 2 बाकस पैसा प्राप्त गरेका थिए, त्यो बागे जुगा भएको त्यो मण्डलको नाम के हो त्यो पनि तपाईँ पत्ता लगाउनुहोस्। त्यसकारण म भन्छु लोकतन्त्रलाई जनमुखी अझ बनाउनुपर्छ, खाना नाना छानाको प्रबन्ध गर्नुपर्छ, शिक्षा स्वास्थ्य सुरक्षाको अधिकारलाई अझ स्थापित गर्न जानुपर्छ। यहाँभित्र भ्रष्टाचार विकृति विसङ्गति छ भने यसलाई धोई पखाली गरौँ। रमेश लेखकजी तपाईँ राजीनामा दिएर बाटो खोलिदिनुहोस्, हामी त यो भन्छौँ।
कस्तो भन्नुभएको, तपाईँको पार्टीले चाहिँ क्लिन चिट दिने, फेरि तपाईँले राजीनामा माग्ने भने सुहाएन नि त यो त।
अब एउटा कुरो के भने म पार्टीको स्पोक पर्सन भएर तपाईँको अगाडि क्यामेरा अगाडि उभिएको छैन। मैले तपाईँलाई के भनौँ भने हामी देशभक्त नेपाली हौँ। हाम्रो आज तपाईँले यहाँ देखिहाल्नुभयो,
ए भनेपछि पार्टीभन्दा पहिला नेपाली हुनु पर्यो भन्ने तपाईँको धारणा।
त्यो त स्वस्फूर्त तथ्य हो नि। हामी we are all Nepalese people.
यहाँ त कति व्यक्ति यहाँ पार्टी भन्छन्,
होइन होइन, एउटा कुरा के भने मान्छेको पहिलो परिचय नि, तपाईँ पत्रकार होइन नि, तपाईँको पहिलो परिचय होइन होइन, त्योभन्दा अगाडिको परिचय म तपाईँलाई बताइदिन्छु।
नेपाली हो नि त उनीहरू।
जब तपाईँ आमाको गर्भबाट निस्किनुहुन्छ नि, तपाईँको पहिलो परिचय तपाईँको नामै हुँदैन 12 दिनसम्म। राम श्याम हरे कृष्ण सीता गीता मिता केही पनि हुँदैन। ऊ 12 दिनसम्म न्वारन अगाडिसम्म उसको नामै हुँदैन, ऊ बच्चा हुन्छ। त्यसपछि उसको नाम हुन्छ, ऊ मान्छे हुन्छ। तपाईँको यो परिचय भनेको त 18 वर्षपछि बनेको परिचय हो। मेरो परिचय पनि 18 वर्षपछि बनेको परिचय हुनाले हामी अनेक परिचयमा विभाजित हुनु अगाडि जन्मन साथ तपाईँ नेपाली भइसक्नुभयो, पहिला मान्छे हुनुभयो, नागरिकता प्राप्त गर्नुभयो, नेपाली भइसक्नुभयो, त्यसपछि पत्रकार पनि हो, तपाईँको अनेक परिचय छ। त्यसै हामी अरूलाई घृणा गर्नु हुँदैन। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मान गर्छु भने जस्तै हामीले के भ्याकुर झैँ लखट्टी कुरा गऱ्यौँ, यहाँ मण्डलीहरू 10 हात पर यहाँ उफ्रिँदैछन्, वितण्डा गर्दैछन्। के उनीहरूलाई हामीले घृणा गऱ्यौँ? उनीहरू विरुद्ध हामीले बगावत मोर्चा कस्यौँ? हामीले रक्तपातको आयोजना गऱ्यौँ? गरेका छैनौँ। हामी बिल्कुल भद्र छौँ, शान्तिपूर्ण छौँ, संयमित छौँ। जननेता मदन भण्डारीका विचार र सिद्धान्त भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढेका छौँ। हामीमा प्रशस्त छौँ। बावजुद तपाईँलाई के भन्छु भने जरुर लोकतन्त्रमा गुनासाहरू भए, सर्भिस डेलिभरी जति हुनुपर्थ्यो त्यति भएन, भ्रष्टाचारलाई संस्थागत गर्ने कुरालाई अन्त्य गर्नुपर्थ्यो, त्यो काममा अलिकति ढिलासुस्ती भयो, तर मौका अझै छ। हामी करेक्सन हुन सक्छौँ, हामीले आफूलाई सच्याउन सक्छौँ, हामीले जनताको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्नेछ, यो चाहिँ पक्का हो।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद दिन्छु। र एउटा कुरो के सन्देश नदिनु होला भने, जब यहाँ नेकपा आज सम्पूर्ण लोकतन्त्रवादीले यहाँ जुलुस निकालेको होइन, अघि यहाँ तिलको गेडो राख्ने ठाउँ थिएन। हामीप्रति मिडिया यति अनुदार हुनु भएन कि हाम्रो यहाँ प्रदर्शन सिद्धिएपछिको एउटा सानो टुकडीको जुलुस खिचेर, जुलुसको फोटो खिचेर ल हेर एमालेको हरिबिजोग भन्नु भएन र 2062 को आन्दोलनको फोटो खिचेर यो चाहिँ राप्रपाको भनेर पनि देखाउनु भएन। धन्यवाद।
आज 15 गते नेकपा एमालेमय हुनुपर्छ र काठमाडौँ कब्जा गर्नुपर्छ भन्नुभयो। यो कब्जा गर्ने भन्ने कुरा के रहेछ? तपाईँ पनि युवा, म पनि युवा, म अलिकति बुझ्न कन्फ्युज भएँ, बुझाइदिनुहोस् न।
आज गणतन्त्र दिवस, धेरै लामो समयसम्मको नेपाली जनताको सङ्घर्ष स्थापित भएको दिन। आज सारा नेपालीको आशा आकाङ्क्षा मनोभावना पुरा भएको दिन र नेपालीहरूको सबैभन्दा ठुलो हर्षोल्लासको दिन गणतन्त्र दिवस। धेरै नेपालीहरूको बलिदान कुर्बानी र धेरै नेपालीहरू शहीद भएर धेरै बलिदान त्याग तपस्याले स्थापित भएको दिन गणतन्त्र दिवस। यो दिवस भनेपछि तपाईँ हामी सम्पूर्ण सारा नेपालीहरू हर्षले विभोर हुन्छौँ र यो परिस्थितिमा हामी गणतन्त्र दिवस मनाउनका निम्ति काठमाडौँमा सारा जात जातिहरूको विभिन्न भाषाभाषीहरूको संस्कृतिलाई फेरि सम्झाउनुपर्छ। आज जसरी पश्चिमा संस्कृतिलाई एडप्ट गरेर नयाँ युवाहरू अगाडि बढेको छ, हाम्रो मौलिक संस्कृतिलाई हामीले एडप्ट गरेन र मौलिक संस्कृतिलाई प्रोत्साहन गरेर एक्सपोज गरेन भने नयाँ युवाहरूलाई हाम्रो मौलिकता बुझाउन गाह्रो भइराखेको छ। त्यो कारणले गणतन्त्रको दिवस कम्तीमा पनि आज हामीले मौलिक संस्कृतिलाई सम्झ्यौँ र मौलिक संस्कृतिलाई आज विश्वव्यापी प्रचार गरेर हाम्रो मौलिकता स्थापना गरौँ। नयाँ युवाहरूलाई गणतन्त्रप्रतिको अनुभूति र हाम्रो संस्कृतिप्रतिको अनुभूति दिनुपर्छ भनेर आज हामी सडकमा र्यालीसहित झाँकी प्रदर्शनसहित गणतन्त्र दिवस मनाएको। योभन्दा ठुलो सन्देश, योभन्दा ठुलो हाम्रो विषय कुन सब्जेक्ट हुन सक्ला र?
तपाईँ पनि युवा, म पनि युवा। आज हामी जस्तै युवा 50 लाख युवा विदेशमा छ। तपाईँ हामीले आज यहाँ उत्सव मनाइरहेका छौँ। ती युवाहरू विदेशमा श्रम र पसिना र रगत बगाइरहेका छन्, उनीहरूले रेमिटेन्स पठाइरहेका छन्। त्यो रेमिटेन्सबाट आज हामी चलिरहेका छौँ। भन्नुहोस् त, यो देशमा उद्योग कल कारखाना खोल्नुपर्ने होइन? तपाईँहरूले चाहिँ अब आवाज उठाउनु पर्ने होइन र? तपाईँहरूको पार्टी सरकारमा छ, कति उद्योग कल कारखानाहरू खोले त्यो पनि बताइदिनुहोस् न त।
एकदमै मार्मिक प्रश्न र मैले सारा नेपाली युवाहरू जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूलाई नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। मैले सधैँ पनि उठाएको विषय हो यो र अहिले हामीले हाइली साउन्ड गरेको युवा सङ्घ नेपालले हाइली साउन्ड गरेको एजेन्डा हो यो। जो हाम्रा युवाहरू छन् जो बिना इच्छा वैदेशिक रोजगारमा गएर सारा परिवारको मुख जोड्ने वातावरण त्यो युवाले वैदेशिक रोजगारमा गएर गर्नुपर्ने अवस्था छ। अब ती युवाहरूलाई गुणस्तरीय जीवनका साथ नेपाल फर्काउनु पर्ने वातावरण नेपाल सरकारले गर्नुपर्छ। त्यो भनेको क्वालिटी एजुकेसनका साथ, सर्टिफिकेटका साथ। कोही युवाहरू एसईई दिएर जानुभएको छ भने उनलाई नेपालको सम्पूर्ण एजुकेसन अनलाइन कोर्स गराउनुपर्छ र उनलाई ब्याचलर्स, +2, मास्टर्स पढाएर फर्काउनुपर्छ। +2 को छ भने ब्याचलर्स र मास्टर्स पढाएर फर्काउनुपर्छ। भनेको ती युवाहरूलाई वैदेशिक रोजगारका साथसाथै अनलाइन करिकुलम ल्याएर अनलाइन शिक्षा दिएर उनलाई सर्टिफिकेट दिएर नेपालमा गुणस्तरीय युवा बनाएर फर्काएर नेपाललाई अगाडि बढाउनुपर्छ। यो पहिलो माग हो हाम्रो। त्यो कारणले त्यो वैदेशिक रोजगारको युवाहरूको हाम्रो आवाज छ। दोस्रो, हाम्रो नेपालको युवा आन्दोलनको प्रमुख समस्या भनेको आज बेरोजगारी हो। यसको समाधान कसले गर्ने त? कसले रोजगार दिने त?
सबैलाई थाहा रहेछ, तपाईँलाई थाहा रहेछ, पार्टी अध्यक्षज्यूलाई पनि थाहा रहेछ, सबैलाई थाहा रहेछ, तर समाधान चाहिँ कसैले पनि गरेन नि त।
हो, त्यो त भनिरहेको छु नि त, त्यही भन्दैछु, समाधान कसले गर्ने?
समाधान गर्नु पर्यो क्या अब चाहिँ। तपाईँहरू जस्ता युवा हुनुहुन्छ, आवाज उठाउनु पर्यो।
हो, हामीले गर्ने समाधान। त्यो कारणले हामीले भनेको छौँ, भर्खरै मात्रै हिजो अस्तिको दिन मात्र सम्पन्न राष्ट्रिय युवा सङ्घ नेपाल दोस्रो राष्ट्रिय महाधिवेशनले अठोट लिएको छ। हामी 3 वर्षमा 3 लाख उद्यमी निर्माण गर्छौँ। अबको समाज भनेको स्टार्टअपको हो, एन्टरप्रेनरसिपको हो, उद्यमीको हो। त्यही कारणले देशभरि अब युवाहरूलाई जुन जहाँ हुनुहुन्छ त्यही त्यही ठाउँमा हामी उद्यमशीलताको अभियान लिएर जानेछौँ र कम्तीमा पनि 30 लाख रोजगारी 3 वर्षभित्र 3 लाख उद्यमी निर्माण गरेर 3 वर्षमा 3 लाख उद्यमी निर्माण गरेर 30 लाख रोजगारी दिएर एउटा युवा आन्दोलनलाई निकास दिनेछौँ। आत्मनिर्भरताको अभियान ल्याउनेछौँ र युवाको आत्मनिर्भरता भनेको मात्रै अगाडि देश स्थिर भएर अगाडि बढ्न सक्छ। युवाको आत्मनिर्भरताले मात्रै समृद्ध युवा बन्न सक्छ। समृद्ध युवा मात्रै समृद्ध नेपाल निर्माण परिकल्पना पुरा हुन सक्छ। त्यसको लागि पहिलो कुरो समृद्ध युवा, त्यसको लागि उद्यमशीलता हो। र केपी ओली सरकार जसले तपाईँलाई आवाज उठाउनु भएको थियो, मैले सिधै दिइहाल्छु यो पोइन्ट, जसले आवाज उठाउनु भएको थियो युवाको इस्यु, यही सरकारलाई आज सबैभन्दा धेरै युवाले सम्झिनुपर्ने छ।
सुन्नुहोस् न, एउटा प्रश्न, एकैछिन,
किन यही सरकारले सबैभन्दा पहिले युवाहरूको आवाज बोल्यो, स्टार्टअप कर्जाको रूपमा यसले कार्यक्रम लिएर आयो र नीति तथा कार्यक्रमले युवाहरूलाई सबैभन्दा धेरै उत्साह दिएर बिना धरौटी ऋण दिने कार्यक्रम ल्याएको छ र आज अर्थ बजेटमा यो युवाहरूको इस्यु सबैभन्दा तीव्र अगाडि बढ्नेछ।
सर म यहीँ नजिक एउटा उदाहरण व्यक्ति म यहीँ छु। स्टार्टअप बिजनेस भन्नुभयो, उदाहरण व्यक्ति मै हो। कुनै न कुनै पार्टीको कार्यकर्ता नभएपछि म जस्ता व्यक्तिले स्टार्टअप बिजनेसका लागि पैसा पाउँदैन सर। मै उदाहरण हो, मै उदाहरण हो।
गलत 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 गलत, सबै
बुझ्नुभयो? सेटिङ चाहिन्छ, फोन गर्नुपर्छ, यसो माथिसम्म पुग्नुपर्छ।
गलत, बहुत गलत, बहुत गलत,
मसँग सम्पर्क थिएन, सम्पर्क सूत्र नभएको कारणले गर्दा स्टार्टअप बिजनेसका लागि मैले पैसा पाइनँ।
बहुत गलत, बहुत गलत। के हो भने स्टार्टअप कर्जा 1000 जनालाई दिएको छ, उद्योग एप्लिकेसन कम्तीमा पनि 20,000 छ, भनेपछि 19,000ले पाउनु भएन। सबै 19,000को आवाज यही छ। यो मनस्थिति परिवर्तन गर्नको लागि आज हामी छौँ। त्यही कारणले स्टार्टअप कर्जाको लागि, एन्टरप्रेनरसिपको लागि हामीले फाइनेन्स लिट्रेसीदेखि हरेक लिट्रेसी प्रोग्रामसहित अगाडि बढ्दैछौँ अभियान लिएर। के हो एन्टरप्रेनरसिप र कसरी अगाडि बढ्ने, बिना धितो ऋण लिने तरिका के हो, कहाँबाट लिन्छ र कसरी अगाडि बढ्ने, यो साक्षरतासहित हामी अगाडि बढ्छौँ। अब क वर्गको ब्याङ्कले पनि लगानी गर्छ, बिना धितो सहुलियत ऋण गर्छ युवाहरूलाई। क वर्गको ब्याङ्कले निश्चित प्रतिशत राज्यले युवालाई लगानी गर्नै पर्छ। आज नेपाललाई विकास गर्ने सबैभन्दा ठुलो स्रोत र शक्ति भनेको युवाको जनसङ्ख्या हो।
यदि गरेन भने तपाईहरुको भूमिका के रहनेछ? यदि राज्यले गरेन भने तपाईहरुको भूमिका के रहनेछ?
जबरजस्त गर्ने ठाउँमा पुर्याउने काम हामी नेतृत्व गर्छौँ। त्यसलाई पनि सहजतापूर्ण र कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर जसरी पनि नेपालको कुल अर्थ बजेटको 57 खर्बको 10% मात्र आम नेपालीले लगानी गर्नुपर्ने वातावरण, 90% चाहिँ सीमित बिजनेस घरानाले लगानी गर्ने वातावरणको अन्त्य हुन्छ।
तपाईहरु अन्त्य गर्नुहुन्छ?
अन्त्य गर्नै पर्छ। आम युवाहरूको अझ यो देश विकास गर्ने भने युवाहरूको जनसङ्ख्यालाई जनसाङ्ख्यिक लाभ लिनुपर्छ। त्यसको लागि युवा मैत्री कार्यक्रम, युवा मैत्री अवस्था, त्यसको लागि आज बजेटमा पनि नेपाल सरकारले युवा मैत्रीको बजेट ल्याउनेछ भन्ने हामी पूर्ण विश्वासमा छौँ। भर्खर मात्रै नीति तथा कार्यक्रममा पनि युवा मैत्री नीति तथा कार्यक्रम आएको छ। यो मानेमा केपी शर्मा ओलीलाई धन्यवाद दिन्छन् यो आम युवाहरूले र यो मानेमा केपी ओलीप्रति हामी विश्वस्त छौँ। एक मात्र बुझेको, एक मात्र इच्छा शक्ति भएको र यो देश निर्माण गर्नुपर्छ भन्ने पूर्ण रूपले कन्सेप्ट भएको एक मात्र नेता होले हामी आम युवाहरू उहाँप्रति आशा भरोसा छ र यो परिस्थिति निम्त्याउँछौँ।
ठिक छ,
आम युवाहरूलाई उद्यमशीलताको लागि अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु।
जोड्नुहुन्छ।
बेरोजगारीको अन्त्य हुनैपर्छ।
ओके, यो आजको दिन चाहिँ नेकपा एमालेको मात्रै हो, नेपालीको चाहिँ होइन, र राष्ट्र अथवा राजावादीहरूले चाहिँ विरोध गर्न नपाउने हो र?
विरोध गर्नुपर्ने कहीँ पनि छैन।
विरोध गर्न नपाउने भए आज राजेन्द्र लिङ्गदेनलाई मैती देवीमै रोकिएको छ अरे, किन रोकिएको त भन्नुहोस् त?
मैती देवी चाहिँ के अमेरिका हो र भारत हो र?
होइन, रोकियो रे, यहाँ आउन दिइएन अरे क्या कार्यक्रम गर्न चाहिँ।
होइन, हामीले सबैभन्दा पहिले तयारी गरेको थियो यो ठाउँमा कार्यक्रम गर्छौँ भनेर। उहाँहरूको त्यो अभिष्ट पुरा गर्नको लागि यहाँ आएर होला गरेर हाम्रो कार्यक्रममा जुधाएर के के नपाउँछु भनेर गर्न खोजेको मात्रै, त्यो पनि नेपालै हो, काठमाडौँ नै हो, जहाँ पनि विरोध गर्न पाइन्छ, विरोध गर्न छुट छ। तर जहाँ हामीले कार्यक्रम गर्न खोज्यो त्यहाँ आएर कोलाहल मचाएर, अशान्ति मचाएर जनतालाई टेरर फैलाउने यो अभिष्ट पुरा हुन दिँदैन, यो 100% हो।
राजावादीहरू जसरी सडकमा आउन खोजिराख्नु भएको छ, यो विरोध एकछिन, उहाँहरूले यो व्यवस्थाको विरोध त गरिराख्नु भएको छ।
राजा ल्याउनको लागि उहाँहरू आउनु खोज्नु भएको छैन, राजा आउनेवाला पनि छैन।
यो विरुद्ध गर्नुको तात्पर्य उहाँहरूले किन गरिराख्नु भएको जस्तो लाग्छ?
उहाँहरूलाई 100% थाहा छ राजा आउनेवाला छैन। उहाँहरू क्लियर हुनुहुन्छ, यो फेरि राज संस्था फर्किनेवाला छैन। उहाँहरूको इस्यु के छ भने देशलाई अस्थिरता बनाउने, अन्यको भन्दा टेरर फैलाउने र देशी विदेशी दलालहरूको योजनामा नेपाललाई जहिले पनि अस्थिरता बनाएर आफ्नो अभिष्ट पुरा गर्ने योजनामा उहाँहरू अगाडि बढ्नुभएको छ। त्यही योजनामा आज एमाले कार्यक्रम गर्यो भनेपछि जुताउनु खोजेर टेरर फैलाउन खोजेको त्यो असम्भव भएपछि कोलाहल मचाएको यति मात्रै हो।